होइन, अब यो बडो अचम्मको कुरा छ। अब कसले यिनीहरूलाई यस्तो सल्लाह दिन्छ, अब यिनको ज्ञान विवेक के हो?
उहुँ,
अब यी त्यस्ता उन्नत खाले मान्छे त होइनन् भन्ने चाहिँ हामीलाई लागेको छ, तर यति तल झर्लान् जस्तो पनि लागेको थिएन कि।
उहुँ,
किनभने अब दसैँको बेला छ, देश रेमिट्यान्सले चलेको छ, आफ्ना नातागोता सबै विदेशतिर छन्, खर्च पानी हाबी जाबी सन्चो बिसन्चो सोध्ने आधार के हो त?
उहुँ, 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 उहुँ,
त्यही मेसेन्जर वाट्सएप हो, होइन?
उहुँ,
अब यस्तो बेलामा झ्याप्प बन्द गर्नु यो एकदमै कस्तो, यो अलिकति पनि नसोचेको क्या।
उहुँ। चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आजको संवाद हामी सामाजिक सञ्जालको संवाद गर्न गइरहेका छौँ र अहिले नेपाल सरकारले केही सामाजिक सञ्जालहरूलाई नियम अनुसार उनीहरू सूचीकरण हुन आएनन्, दर्ता हुन आएनन् भनेर बन्द गरिरहेको छ। यसको जनमानसमा अथवा यसको सामाजिक सञ्जाल प्रयोगकर्तामा परेको असर र राज्यको भूमिकाका विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्न गइरहेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। तपाईँ आफै सामाजिक सञ्जालको प्रयोगकर्ता, तपाईँ आफै भुक्तभोगी। नेपाल सरकारले अहिले आफ्ना केही नियमहरू लागू गर्न भनेर बन्द गरेको यो सामाजिक सञ्जालको भनौँ न सामाजिकै रूपमा परेको असर होइन, अब सार्वजनिक रूपमा नागरिकहरूको प्रतिक्रिया र सरकारको यो नियमलाई कसरी बुझ्नु भएको छ?
होइन, अब यो बडो अचम्मको कुरा छ। अब कसले यिनीहरूलाई यस्तो सल्लाह दिन्छ, अब यिनको ज्ञान विवेक के हो? अब यी त्यस्ता उन्नत खाले मान्छे त होइनन् भन्ने चाहिँ हामीलाई लागेको छ, तर यति तल झर्लान् जस्तो पनि लागेको थिएन कि। किनभने अब दसैँको बेला छ, देश रेमिट्यान्सले चलेको छ, आफ्ना नातागोता सबै विदेशतिर छन्, खर्च पानी हाबी जाबी सन्चो बिसन्चो सोध्ने आधार के हो त? त्यही मेसेन्जर वाट्सएप हो, होइन? अब यस्तो बेलामा झ्याप्प बन्द गर्नु यो एकदमै कस्तो, यो अलिकति पनि नसोचेको क्या।
तर कतिपयले नि सरकारले चाहिँ उनीहरूलाई सूचीकरण हुन बोलाउनु, उनीहरूलाई दर्ता प्रक्रियामा आऊ भन्नु त राम्रो हो भन्ने पनि तर्क कतिपयले होइन, सरकारकै पनि तर्क यही छ।
त्यसकारण
यसलाई चाहिँ कसरी बुझ्ने त हामी?
अब यो नेपालीहरूको चाहिँ अलिकति खोज अनुसन्धान होइन, उसको ज्ञान चाहिँ सीमित भएर हो जस्तो लाग्छ मलाई। किनभने अब यिनीहरू दर्ता नै नभएको होइन र आन्तरिक राजस्व कार्यालयमा दर्ता भएर करहरू नियमित रूपमा तिरिरहेको रहेछन्। तर अहिले भनेको सूचना तथा सञ्चार मन्त्रालयमा सूचीकरणको कुरा हो, होइन? अब सूचीकरण गर्दा चाहिँ उनीहरूले के बुझे भने यो चाहिँ कन्टेन्ट रेगुलेसन गर्ने, कन्टेन्ट मोनिटरिङ गर्ने कुरा हो भनेर उनीहरू चाहिँ त्यो आउन नमानेको कुरा बुझिएको छ।
भनेको झस्के उनीहरू, हामीले कर चाहिँ तिरिरहेका छौँ तर त्यहाँ सूचीकरण हुने बित्तिकै भोलिका दिनमा हाम्रा कन्टेन्टहरूलाई निकाल अथवा हटा भनेर राज्यले भन्न सक्ला भन्ने कुराको उनीहरूलाई चिन्ता परे जस्तो छ।
जसकि त्यही चिन्ता छ। र अर्को कुरा के भने अब आम मान्छेले नबुझेको कुरा चाहिँ कतिपय कुराहरू नेपालमा दर्ता हुँदैन। जस्तो आइएनजीओहरू जति छन् उनीहरू आफ्नै देशमा दर्ता हुने हो, यहाँ दर्ता हुँदैन।
हो
उनीहरू समाज कल्याण परिषदबाट आफ्नो कार्यक्रम स्वीकृत गराउँछन्, होइन?
हो।
जस्तो नेपाल रेड क्रस सोसाइटी त्यो नेपालमा दर्ता छैन, होइन? बरु नेपालमा त्यसलाई भ्रष्टाचार बनाए यी दलहरूले र अस्ति अन्तर्राष्ट्रिय रेड क्रसले बरु कारवाही गर्यो, होइन? त्यसकारण कतिपय त्यस्तो इन्टरनेसनल कम्युनिटीका संस्थाहरू त्यहीँ दर्ता हुन्छन् के, त्यहाँ दर्ता हुँदैनन्, होइन?
यहाँबाट चाहिँ उनीहरूले सूचीकृत हुने भनेको एउटा अनुमति लिएर काम गर्ने भन्ने ढङ्गले मात्रै काम गर्छन्।
हो हो। अब तपाईँ के भने अब यहाँ सञ्चार मन्त्री लगायत प्रधानमन्त्रीको कुरा के छ भने अब यो चाहिँ के भन्छ राज्यको कानुन मान्नुपर्ने, नीति नियम कानुन होइन मान्नुपर्ने, राज्यभन्दा माथि कोही नहुने, हामीलाई नटेरेको जस्ता कुराहरू चाहिँ उहाँहरूको मुखबाट सुनिएको छ, होइन? सामाजिक सञ्जालभरि त्यो कुराहरू छन्, होइन?
सुनिन्थ्यो भनौँ न, अहिले त बन्द छ।
होइन, टिकटकमा त छ नि, टिकटकबाट सुनिएको छ। अब त्यसको चाहिँ कुरा के भने नियम कानुन बनाउँदा पनि कतिपय नियम कानुनहरू बनाउँदा हामीले गरेका सन्धि सम्झौता, होइन, हामी मानव अधिकारको पक्ष राष्ट्र हौँ, तीसित नबाजिने गरी बनाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझेको छ कि छैन। जस्तो तपाईँलाई एउटा कुरा भनौँ, नेपालमा चाहिँ 16 वर्ष उमेर पुगेपछि नागरिकता दिइन्छ, त्यो साबालक हुन्छ। तर अन्तर्राष्ट्रिय कानुन अनुसार 18 वर्ष मुनिकोलाई होइन नाबालक भनिन्छ भनेर हामीले पनि त्यही गरिरहेछ त।
नाबालकै भनेको।
त्यसकारण कतिपय कुराहरू चाहिँ अन्तर्राष्ट्रिय कानुनसित त कम्प्लाई भएन भने, मेल खाएन भने त्यो चाहिँ हामी उन्मुक्ति पाइँदैन। अब किन यस्तो गरिरहेछन् यिनीहरूले, त्यही बुझिरहेको छैन क्या। एउटा ठिकै छ त, कर तिरिरहेछ होइन, अहिले पनि त कारवाही गर्न कसले रोकेको छ र? अर्को कुरा उनीहरूले चाहेको कुरा चाहिँ के भने यही देशमा गुनासो सुन्ने अधिकारी बसोस्, हामीले भनेको बेलामा त्यो कन्टेन्ट हटा भन्दा हटाओस् भन्ने कुरा आइरहेको छ होइन। तर उनीहरूले चाहिँ के भने विशेष गरेर अमेरिकी लगायत पश्चिमाहरूले चाहिँ लोकतन्त्र र मानव अधिकारका आधारभूत सिद्धान्तहरूमा कम्प्रोमाइज गर्दैन अरे होइन। त्यस कारणले गर्दाखेरि अब उसले चाहिँ त्यो कुरो मानिरहेको छैन।
होइन, जस्तो कतिपय कुरामा त जस्तो हामीले युट्युबमै भिडियो राख्दाखेरि पनि त यो कुराहरूलाई चाहिँ तैँले पालना गर्नुपर्छ भनेर उसैले पनि हामीलाई निर्देश गरेको हुन्छ नि त कतिपय कुरामा त, होइन?
हो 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 त तपाईँको के भने सोसियल त्यो गाइडलाइन्स भायोलेन्स भयो भनेर हाम्रै चाहिँ
हो, होइन, विभत्स चित्रहरू, विभत्स दृश्यहरू, आमचकारी गालीहरू, होइन, त्यही खालका चाहिँ हिंसात्मक कुराहरू राख्न दिँदैन नै, होइन?
होइन, यस्तो हो, जस्तो मैले नेपाली हेडलाइन्समा लेखेको एउटा आर्टिकल चाहिँ सोसियल गाइडलाइन्स भायोलेसन भयो भनेर उसले हटाइदियो, त्यो पोस्ट हटाइदियो।
हो।
हटाएपछि मैले अपिल गरेँ, अपिल गरिसकेपछि तेरो 3 महिना 90 दिनभित्रमा तेरो चाहिँ सुनवाई हुन्छ भन्यो। 90 दिन नलाग्दै उसले हेरेर फेरि त्यसलाई फुकुवा गरिदियो।
भनेको ऊ आफैले पनि सेल्फ सेन्सर गर्छ नि त, होइन?
ऊ आफैले पनि गर्छ गर्छ गर्छ, फेसबुकले टिकटकले सबैले गर्छ होइन, सोसियल मिडियाहरूले। र अर्को कुरा के रहेछ भने यो चाहिँ तपाईँको सोसियल मिडिया होइन के, फेसबुकहरू भने चाहिँ यी वाट्सएपहरू मेसेन्जरहरू छन्, यी चाहिँ के भने यी मिडिया होइनन्, यी नेटवर्क हुन्।
नेटवर्क हुन्,
तपाईँ हामीले जुन कुरा गर्छौँ त्यसलाई उनीहरूले प्लेटफर्म उपलब्ध गराइदिएको होइन।
गराइदिने हुन्, हो।
त्यसमा त हाम्रो राज्यको एक पैसा लगानी पनि छैन होइन, कर तिरिरहेछन्। अब त्यस कारणले यसलाई चाहिँ नि साह्रो अप्ठ्यारो बनाउने, अब यहाँ नेपालीलाई घाँटी समाते जस्तो उसलाई पनि घाँटी समात्न खोज्दाखेरि अब यो कठिन स्थितिमा छ। प्रधानमन्त्री अहिले पनि त्यही कुरा, यो चाहिँ हामीलाई नटेरेको राष्ट्रियता ठुलो, राष्ट्रिय स्वाभिमान ठुलो भन्ने जस्ता कुराको अड्डी लगाइरहेछन्।
हरेक कुरामा लगेर यसरी राष्ट्रियता जोड दिँदाखेरि नि हाम्रो राष्ट्रिय स्वाभिमानको जुन एउटा उचाइ छ नि त्यसलाई पनि त ख्याल त गर्नुपर्ने होला नि त, होइन?
त्यो उचाइ घट्दैछ, किनभने हाम्रा चाहिँ सीमाहरू मिचिँदैछन् होइन, हाम्रा ठाउँहरू चाहिँ नि हामीलाई वास्तै नगरिकन अन्य देशले सम्झौता गरेर चाहिँ त्यहाँबाट मार्ग सुचारू गरेका छन्। अब त्यस्तो कुरामा राष्ट्रियता आउँदैन। अब यस्तो कुरामा राष्ट्रियता देख्ने, अब फेरि आफ्ना चाहिँ भक्तहरूले परर ताली बजाउने, अब यसले गर्दाखेरि यो राम्रो निकास चाहिँ हुँदैन। अब यो किन यस्तो गरिरहनु भएको छ उहाँहरू? अब एक त हेर्नु न, चाडबाडको बेला, दसैँको बेला हो होइन, देश अनि
हो, विदेशमा रहेका कति हजारौँ नेपालीहरूले आफ्नो घरमा सम्पर्क गर्नुपर्ने समय छ, होइन? सुख दुःखका कुरा, दुख बिरामका कुरा सोध्ने एउटा माध्यममै त्यही थियो।
अनि हरेक कुरा अहिले तपाईँको गाउँघरमा एम्बुलेन्स चाहियो भने चाहिँ यसले चाहिँ तपाईँको मान्छेले एम्बुलेन्स ड्राइभरलाई सम्पर्क गर्ने होइन, विभिन्न ठाउँमा सम्पर्क बनाउने, बिरामी होइन, मलामी, सारा कुरा चाहिँ त्यो मान्छेको साथ हो नि त्यो।
हो।
त्यस कारणले गाउँघरमा लगायत आम मानिसमा यसको चाहिँ प्रभाव राम्रो छैन र एकदमै मान्छे आक्रोशित छन्। अब सबै मान्छे आक्रोशित भएर भोलि सडकमा निस्क्यो भने यो दसैँको मुखमा के हुन्छ? सरकार भनेको त अभिभावक हो नि त होइन, अभिभावकले ख्याल गर्नु पर्दैन, यो पटक्कै ख्याल नगरेको देखियो कि
अब के गर्नु पर्ला भन्नु त? एक ढङ्गले आम नागरिकको प्रयोगकर्ताहरूको गुनासो त तीव्र रूपमा बढेको बढेको छ। अब यस्तो बेलामा राज्यको चाहिँ जिम्मेवारी चाहिँ के हुन सक्छ, सरकारको जिम्मेवारी चाहिँ?
होइन। अब राज्य गम्भीर बन्नुपर्छ, राज्य गम्भीर बन्नुपर्छ। ठिक छ, कानुनी दायरामा आउनुपर्छ जो कोही पनि होइन, उनी अन्तर्राष्ट्रिय कम्पनी हुन् या देशका कम्पनी हुन्, सबै कानुनको दायरामा आउनुपर्छ, तर कानुन उपयुक्त हुनुपर्छ भने नागरिकको फेरि अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुनु हुँदैन होइन।
अनि यहाँ त कम्पनी र सरकारको जस्तो दोहोरीमा नागरिक, दोहोरी जस्तोमा नागरिक चाहिँ मारमा परिरहेका छन् नि त, होइन?
नागरिक होइन, अर्को हिसाबले हेर्दाखेरि नागरिकको जुन डेटाको सुरक्षाको बारेमा हाम्रो देशभन्दा उनीहरू बढी चाहिँ सतर्क भएको देखिन्छ फेरि। अब यिनीहरू चाहिँ नागरिकको डेटाको सुरक्षाको कुरा आबी जाबी यस्तो उस्तो भन्छन् नि। अब तपाईँको अधिकांश चाहिँ त्यो नेपाल सरकारका सफ्टवेयरहरू सबै त्यही मेटामा आधारित छ, मेटा सर्भरमा आधारित छ होइन। भोलि गुगल रिसायो, 2 करोड मान्छेले प्रयोग नगर्दा हुन्छ कि यत्रो संसारमा? भोलि एउटा चाहिँ द्वन्द्वको कन्फ्रन्टेसनको स्थिति आयो भने के गर्ने फेरि? के हामी भिड्न सक्छौँ? हामी भिड्न सक्दैनौँ क्या। हामी अब यिनलाई पनि एउटा डिप्लोमेटिक तरिकाबाट ल्याउने, कानुनको दायरामा ल्याउने र कानुन उपयुक्त बनाउने होइन। र नागरिकको चाहिँ जुन गोपनीयता होइन, प्राइभेसी, उसको डेटा सुरक्षाको प्रत्याभूति पनि दिनुपर्छ राज्यले होइन। नागरिकका हरेक सूचनामा राज्य चाहिँ जाने त आवश्यक छैन र जान सक्छ पनि होइन, तर कुन हदसम्म भन्ने कुरा एउटा संयमित तरिकाले नियम बनाउनुपर्छ। र अर्को नागरिकले पनि अहिले जुन सामाजिक सञ्जालको त तपाईँ हामीले पनि त आलोचना गर्दै आएका छौँ नि त होइन, किनभने यो चाहिँ यो छाडा भयो, अश्लील भयो होइन,
होइन, नियमन गर्नुपर्छ भन्ने कुरा हाम्रो पनि कुरा हो, किनभने यसलाई सही ढङ्गले सदुपयोग हुनु पर्यो भन्ने कुरा।
त्यो पक्षमा त हो त, त्यस्तो पक्षमा त हामी बारम्बार कुरा गरिरहेछौँ त। प्रयोगकर्ता संयमित हुनु पर्यो होइन, सजग हुनु पर्यो भनेर त हामी भनिरहेछौँ नि त होइन।
आफै सजग हुनु पर्यो, सचेत बन्नु पर्यो भन्ने कुरामा।
त्यस कारणले गर्दाखेरि हरेक कुरामा केही न केही चाहिँ तपाईँको त्यसको नकारात्मक प्रभाव त हुन्छ जेमा पनि हेर्नुहोस् होइन। तपाईँ हामीले खाने लाइफ सेभिङ औषधिको पनि तपाईँको साइड इफेक्ट हुन्छ होइन।
हो हो। साइड इफेक्ट त काहीँ त छ नि त।
बिजुली आयो, बिजुली त हाम्रो सहजताको लागि आएको हो नि त, तर बिजुली त ज्यानै पनि त लिइरहेछ। अब के बिजुली बन्द गर्ने? बन्द गर्नु भएन। त्यस्तै सामाजिक सञ्जाल आयो, यसको पनि सबै गुणै गुण हुँदैन क्या केहीको पनि, त्यसकारण केही अवगुणहरू हुन्छन् र त्यसलाई निगरानी गर्ने होइन, त्यसलाई आफ्नो बुद्धिमत्ता प्रयोग गरेर त्यसलाई ठिक ठाउँमा ल्याउने पो गर्नुपर्छ, त्यसलाई बन्द गरिदिने जे पनि।
हो।
त्यसकारण त्यो चाहिँ एकदमै यो स्वेच्छाचारी, अब प्रधानमन्त्री विशेष गरेर मुडी छन्, स्वेच्छाचारी छन् होइन, त्यसमा त अब हामीले प्रधानमन्त्रीप्रति त्यति भर गर्नु आवश्यक छैन। तर नेपाली काङ्ग्रेस भनेको त लोकतन्त्रको लागि लडेको एउटा पार्टी होइन,
भन्छन्, अब त भन्छन् भन्ने बेला पनि।
ल हेर्नु त, लोकतन्त्रको लागि लडेको नेपाली काङ्ग्रेसको हविगत हेर्नुहोस् त अहिले कुन अवस्थामा पुग्यो। अब यसले कहाँ जान्छ, मुलुक कहाँ जान्छ? लोकतन्त्रका कुरा गर्ने अनि अहिले लोकतन्त्र चाहिँ जेनजीले खोज्ने बेला भइसकेको छ क्या अब।
हो।
त्यसकारण यो अत्यन्त दुःखद हो। अब हाम्रै सांसद साथीहरू पनि अहिले कुन देशमा छन्, यहाँ छन् कि अर्कै देशमा छन् कि जस्तो भइसक्यो, कसैले एक शब्द चुइँ यो बारेमा बोलेको सुनिएको छैन। त्यसकारण यो सबैले चाहिँ नि यसमा आवाज उठाउनुपर्छ। ठिक छ, नियमन गरौँ, त्यसमा के आपत्ति हो होइन, तर
तर बन्द गर्न भएन।
यो चाहिँ नि एकदम आकस्मिक सटडाउन गरेर नागरिकलाई चाहिँ सूचना होइन, त्यो सूचनाको हकै भएन नि त मान्छेलाई, होइन
यो त बोल्ने मुखै आवाजै बन्द गर्दै जस्तो भयो नि त, होइन? जान्न पाउने, सुन्न पाउने, थाहा पाउने अधिकारै माथि चाहिँ यो बन्देज लगाए जस्तो देखिएको छ।
भएन, यो एकदमै राम्रो भएन। र अब आम मान्छेहरू जो जनप्रतिनिधि छन्, पढालेखा मान्छे छन्, बुद्धिजीवीहरू छन् होइन, हामी जान्ने हौँ भन्छन्, उनीहरूले पनि दर्ता चाहिँ भएको छ, कर तिरिराखेको छ। त्यसकारण यो कारण हो कन्टेन्ट रेगुलेसन गर्ने, कन्टेन्ट मोनिटरिङ गर्ने कुरामा नमिलेर चाहिँ सूचीकृत नभएको हो भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ क्या।
यसलाई चाहिँ हामीले भनौँ न, सरकारले चाहिँ राष्ट्रियताको कुरा गरिरहेछ भन्ने ढङ्गले पनि बुझौँ, बुझ्न चाहिँ, तर कसरी पनि बुझौँ भने वास्तविकता चाहिँ के हो त यसको भन्ने कुरा पनि बुझ्न जरुरी छ।
त्यसकारण राष्ट्रियताका कुरा गर्ने, अब कर तिरेको छैन, दर्ता भएको छैन भन्ने चाहिँ त्यो मान्छेमा भ्रम सिर्जना गर्ने कुरा हो, त्यस्तो होइन। यसभित्र के राष्ट्रियता हुन्छ? राष्ट्रियताको पक्षमा त त्यही सामाजिक सञ्जालबाट बोल्छ नि त सबै मान्छेले होइन। हाम्रो चाहिँ सीमा मिचिएको कुरा त्यही सामाजिक सञ्जालबाट आउँछ त होइन, विभिन्न ठाउँमा भएका अतिक्रमणका कुराहरू त्यही सामाजिक सञ्जाल विरुद्ध आउँछ त। त्यसकारण राष्ट्रियताको कुरा कहाँबाट आयो? त्यसकारण सबै बहाना मात्रै हुन्। त्यसकारण यो स्वेच्छाचारी हुँदै यो निरङ्कुशतातर्फ अगाडि बढ्दैछ, यो चाहिँ राम्रो सङ्केत होइन।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ।
तपाईँलाई पनि धन्यवाद।